उहाँ हुनुहुन्छ कान्छी तामाङ, उहाँ हुनुहुन्छ कान्छी कुमारी श्रेष्ठ, अनि उहाँ हुनुहुन्छ कान्छी खत्री, अनि उहाँ हुनुहुन्छ कान्छी कार्की, त्यसपछि उहाँ हुनुहुन्छ कान्छी थापा। तपाईँहरू यो पाँचैजना कान्छीहरूको जमघट कसरी भयो?
कान्छी हामी कान्छी हो कान्छी, मन सफा छ रमाइलो मान्छे। कान्छी हामी कान्छी नै कान्छी, मन सफा छ रमाइलो मान्छे। कान्छी हामी कान्छी हो कान्छी, मन सफा छ रमाउने मान्छे। कान्छी हो कान्छी, मन सफा छ रमाउने मान्छे।
यो चाहिँ चाङ्गु नारायण नगरपालिका वडा नम्बर 5 को छालिङको यो मन्दिर हो। यो मन्दिर चाहिँ यसरी गणेश मन्दिर हो। गणेश मन्दिर नजिकै यहाँ हामीसँग अहिले पाँचजना आमाहरू दिदीहरू हुनुहुन्छ। सबैजनाको अगाडिपट्टि हातमा केही लेखेको छ। म सबैको उहाँहरूको एक एक गरेर देखाउँछु। उहाँ हुनुहुन्छ कान्छी तामाङ, उहाँ हुनुहुन्छ कान्छी कुमारी श्रेष्ठ, अनि उहाँ हुनुहुन्छ कान्छी खत्री, अनि उहाँ हुनुहुन्छ कान्छी कार्की, त्यसपछि उहाँ हुनुहुन्छ कान्छी थापा। तपाईँहरू यो पाँचैजना कान्छीहरूको जमघट कसरी भयो? म कान्छी कार्कीबाट सुन्छु, कसरी एक ठाउँमा आज भेटिनु भयो?
हामी एक ठाउँमा कसरी भेट्यौँ भने हाम्रो तालिममा सबैजना दिदी बहिनी सबैजना भेट भयो। कान्छी पाँचजना भन्ने थाहा थिएन, आज मात्रै थाहा पाएको हो।
थाहा पाइयो, थाहा पाइयो।
ए,
त्यही भएर तालिममा भेट भयो।
तालिममा आउनुभयो।
हजुर,
तपाईँ चाहिँ कान्छी थापा, तपाईँको नाम कसरी कान्छी थापा रहन गयो, के यसो सम्झाउनुहुन्छ?
थापा। म थापै हो, जहाँ पनि यही हो।
नाम कसले राखिदिनु भयो कान्छी थापा?
मेरो कान्छी थापा माइतीबाट कान्छी रह्यो, यहाँ आएपछि थापा भयो।
माइतीबाट नाम राखिदिनु भयो। खुसी लागिरहेको छ आफ्नो नामको बारेमा?
खुसी लाग्यो।
खुसी। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ कान्छी कार्की?
एकदम खुसी छु। कान्छी छोरी नै हो माइतमा, अनि घरमा नि जेठी बुहारी कान्छी छोरी हुनु
तपाईँ पनि कान्छी हो?
हजुर, म कान्छी हो।
कान्छी हजुर पनि कान्छी हो? कान्छी हो। अनि हजुर पनि कान्छी?
म अब मेरो नाम मात्रै कान्छी खत्री राखेँ, नाम त घरमा परिवारमा त माइली, कान्छी खत्री नागरिकतामा भएको भएर सबै त्यही नाम मेरो।
ए, खुसी लाग्छ कान्छी खत्री नाम।
अब खुसी लाग्छ, नलागे के गर्नु, आफ्नो मालिकले केही राखिदिनु भएको
नलागे के गर्नु,
धन्यवाद। अनि उहाँ चाहिँ कान्छी कुमारी श्रेष्ठ हुनुहुन्छ। हजुर पनि कान्छी हुनुहुन्छ?
मैले कान्छी नै हो सर,
कान्छी हो। कसले राखिदिनु भयो कान्छी नाम?
श्रीमानले राखिदिनु
श्रीमानले राखिदिनु भएको। कस्तो राम्रो है कान्छी नाम। बोलाउँदाखेरि पनि कान्छी भनेर बोलाउनुहुन्थ्यो होला होइन? कस्तो थियो?
हुनुहुन्थ्यो बाबु।
तपाईँ कान्छी तामाङ, तपाईँको नाम चाहिँ कसले राखिदिनु भयो?
बुबा आमाले।
बुबा आमाले। कान्छी नै हुनुहुन्छ घरको पनि?
कान्छी हामी कान्छी हो कान्छी, मन
घरको पनि कान्छी, माइत पनि कान्छी।
यो चाहिँ चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 छालिङमा अहिले तालिम चलिराखेको छ एकल महिला आमा दिदीहरूको लागि।
सफा छ रमाइलो मान्छे।
खास गरी उहाँहरूको मानसिक रूपमा उहाँलाई कसरी स्वस्थ राख्ने भन्ने बारेमा चाङ्गुनारायण नगरपालिकाले यसको नेतृत्व गरेको हो। र तालिमको समापनको बेलामा मलाई पनि यहाँ आएर दुई चार कुरा आफ्नो अनुभव बाँड्ने मौका मिलेपछि मैले थाहा पाएँ कि पाँचैजना यहाँ कान्छीहरू आउनुभएको रहेछ। तपाईँहरूलाई थाहा थियो हामी पाँचैजना यहाँ कान्छी छौँ भन्ने चाहिँ थाहा थियो कि थिएन?
थाहा थिएन,
थिएन।
थाहा थिएन, अहिले भर्खरै थाहा पाइयो।
थाहा थिएन, अहिले थाहा पाइयो पाँचजना रहेछौँ।
अहिले मैले थाहा पाएपछि तपाईँहरूले पनि थाहा पाउनुभयो।
हजुर,
अब उहाँहरू कान्छी पाँचजना कान्छी मिलेर एउटा गीत गाउँदै हुनुहुन्छ यहाँको स्थानीय भाकामा। ल, यो गीत सुरु गर्नको लागि म अनुरोध गर्दछु, सुरु गरौँ।
हस्।
ल ल
कान्छी कान्छी हामी कान्छी हो कान्छी, मन सफा छ रमाइलो मान्छे। कान्छी हामी कान्छी नै कान्छी, मन सफा छ रमाइलो मान्छे। कान्छी हामी कान्छी हो कान्छी, मन सफा छ रमाइलो मान्छे।
अब
कान्छी हामी कान्छी हो कान्छी, मन सफा छ रमाइलो मान्छे।
यहाँ चाहिँ पाँचजना कान्छी आमा दिदीहरू हुनुहुन्छ र उहाँहरूको नजिकै अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ। म सबैजनालाई अगाडि आइदिनु हुन र उहाँहरूको खुसियालीमा यही गीत गाइदिनुको लागि म अनुरोध गर्दछु। हामीसँग जुठी दिदी पनि हुनुहुन्छ, ल आउनुहोस्, यता अगाडि आउनुहोस् सबैजना। तपाईँहरू पनि सबैजना आउनुहोस् न यहाँ। कान्छी कान्छीहरूको खुसीमा अब दिदीहरू जेठीहरू पनि माइली साइली ठाइली राइली सबै आउनु पर्यो। ल आउनुहोस्
बस
त्यही गीत
है,
ल
भन्ने रे।
ल आउनुहोस्। ल त्यो अब त्यो गीत चाहिँ अब फेरि सबैजनाले मिलेर गाउनु पर्यो।
कान्छी हामी कान्छी हौँ कान्छी,
सबैजना
मन सफा छ रमाउने मान्छे,
मन सफा छ, रमाइलो गर्ने
रमाउने मान्छे हो।
रमाउने मान्छे अड्किरह्यो।
रमाउने मान्छे। मन सफा छ रमाउने मान्छे।
मन सफा छ रमाउने मान्छे।
सुरु गरौँ।
कान्छी हामी कान्छी हौँ कान्छी, मन सफा छ रमाउने मान्छे। कान्छी हामी कान्छी हौँ कान्छी, मन सफा छ रमाउने मान्छे।
कान्छी हामी।
कान्छी हौँ कान्छी, मन सफा छ रमाउने मान्छे।
हामीलाई सधैँ दिइरहनु तिमीले साथ, तिमीलाई सधैँ मेरो त धन्यवाद। हामीलाई सधैँ दिइरहनु तिमीले साथ, तिमीलाई हाम्रो सधैँ त धन्यवाद। तिमीले हामीलाई दिइरहनु सधैँ साथ, हाम्रो तिमीलाई सधैँलाई धन्यवाद। हाम्रो तिमीलाई ए बाबु धन्यवाद, हाम्रो तिमीलाई ए बाबु धन्यवाद। कामै लाग्यो घाम लाग्यो घमाइलो, तपाईँ आउनुभयो हामीलाई रमाइलो। कामै लाग्यो घमाइलो घमाइलो आउनुभयो हामीलाई रमाइलो। कामै लाग्यो घमाइलो घमाइलो आउनुभयो हामीलाई रमाइलो। घामै लाग्यो घमाइलो घमाइलो आउनुभयो स्वामीलाई रमाइलो।
हिजो हामीले चुनेर पठाएको जनप्रतिनिधिहरू मेरै भाइ, मेरै छोरो, मेरै भतिज हो भन्ने एउटा सोच बनाउन सकुन् र उहाँहरूलाई हामीले एकल भएको, एक्लो भएको महसुस नहोस् भन्ने कुराले यो कार्यक्रम राखेका थियौँ। यो मैले आज यो मेरो दोस्रोचोटि म यहाँ आइरहेको छु। मलाई एकदम सफलता उहाँहरूले चाहेको, उहाँहरूले सोचे जस्तो हिजो जति बेला यो तालिममा आउनुहुन्थेन उहाँहरू एकदम निराश भए जस्तो लाग्छ। आज तालिममा आउँदै गर्दाखेरि मैले दुईचोटि यहाँ आएर बसेँ एक हप्ताभित्र सबैजना खुसी हुनुहुन्छ, सबैजना हाँस्नु भएको छ। जो हाँस्नलाई सुद्धा एकदम कठोर मान्नुहुन्थ्यो आज हाँसी खुसी देखेको छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, कर्मले भोलिको दिनमा मेरै परिवारमा पनि एकलको स्थिति आउँछ, या म या मेरो श्रीमती कसैको पनि मृत्यु हुनसक्छ। यो एकल भन्ने कुरो भगवान प्रकृतिको नियम हो, एकचोटि न एकचोटि कोही भइन्छ। जो हुनु भएको छ उहाँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा हामी छौँ भन्ने लक्ष्यका साथ यो कार्यक्रम राख्दै गर्दा आज सबैजना खुसी हुनुहुन्छ। यो खुसीलाई म हमेसा निरन्तरता दिन्छु र उहाँहरू र हाम्रो जनप्रतिनिधि यो समाजमा उहाँहरू बोल्न सक्ने, हाँस्न सक्ने बनाउनको लागि म हरेक समय, हरेक दिन, हरेक टाइम प्रयत्नरत रहनेछु। भावी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अब गरिरहनेछु।